भदौ महिना सुरु भएसँगै कृषकहरूले रोपेका धानहरू पनि पसाउने कार्य सुरु भएको छ। धानहरू भदौ महिनादेखि पसाउन सुरु हुन्छ र असोज महिनामा यसका फुलहरू पूर्ण रूपमा झरिसक्छन् र कार्तिक महिनामा धानहरू प्रायःजसो भित्र्याइन्छ। तर विडम्बनाको कुरा भनौँ या दुःखको कुरा भनौँ, कृषकहरूले मेहनत गरेर पानी आई नआई लगाएको धानहरू रातारात नै छाडा पशु चौपाया गाईबस्तुहरूले खाइदिँदा कृषकहरू अहिले निकै नै मारमा परेका छन्। अब यसरी खाइदिएको धान हामी कृषकहरूले पसाउन लागेको धान खाइदिँदा अब के गर्ने त? यसको कुनै उपाय पनि छैन। एकै रातमा आएर 5 कट्ठामा लगाएको धान यसरी पसाउन थालेको धान खाइदिँदा कृषकहरू निकै नै चिन्तित छन्। आफ्नो पेट त कसरी पाल्ने पाल्ने, तर बच्चाहरू चाहिँ कसरी पाल्ने भन्ने पिरमा अहिले कृषकहरू बार बन्देज गर्दा पनि धान नबच्दा अत्यन्तै दुखी भएका छन्। हुन त नेपाललाई कृषि प्रधान देश भनिन्छ, तर के गर्नु, विडम्बनाको कुरा, कृषि प्रधान देश भए तापनि यहाँ कृषि सम्बन्धी न मल न बिउ बिजनहरू सर्वसुलभ रूपमा उपलब्ध हुन्छन् त छाडा रहेका पशु चौपायाहरू त झनै नियन्त्रण हुने कुरा नै छैन। स्थानीय सरकारदेखि लिएर केन्द्रीय सरकारसम्म यो कुरा पुग्नुपर्ने हो। तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गरौँ है।